भनिनँ, हुन्न पनि भनिनँ है। अनि मैले एकचोटि हुनेवाला बुढासँग भेट्देऊ बुहारी भन्दाखेरि यसो गरेर यसो मात्रै गरी है। अब यसो गर्नुहोस्, तपाईँ एकछिनपछि पसलमा गएर कुरा गर्नुहोस् है। फेरि धेरै लामो कुरा गर्ने होइन नि, फेरि हुन्छ हुँदैन त्यति मात्र सोध्ने है। त्यसो गरे कसो होला? ल ल एकछिनपछि जानुहोस् है। है ल।
तिमीलाई तिम्रो ससुराले सबै भनिसक्यो। तिमीलाई कति माया गर्छु, मसँग कति पैसा छ, तिमी मसँग बिहे गर्छौ? म जन्ती लिएर आऊ अब। आइत जन्ती लिएर आऊ।
के के भयो के भयो? हुन्छ भने, हुन्छ भने, हुन्छ भने।
हुन्छ भने, हुन्छ भने।
अब उसो भएदेखि त मेरो 3 दिनु पऱ्यो नि त, मेरो भागमा परेको दिन्छु भने होइन।
अब पहिला जग्गे हान्नु पर्यो, त्योभन्दा पहिला साइज हेराउनु पर्यो। चिनो ल्याएको छ, चिनो ज्योतिषी देखाउनुलाई।
चिनो के ज्योतिष देउले चिनो ल्याएको छु, ल्याएको छु, ल्याएको छु। ल ल जाउँ जाउँ जाउँ, ज्योतिषकै जाउँ। त्यसो गरे कसो होला?
ठिक छ,
बुढा।
अब धोका दिनेलाई के भन्नु र खै? अब हाम्रो पार्टीले आमसभा गर्न लागेको दिनमा ल्याएर अब अर्को पार्टीले जिल्ला बन्दको घोषणा गर्न ल्याउने हो। संविधान सभा पछि पो त आफ्नो पार्टीको छुट्टै छुट्टै कार्यक्रम गर्ने। अहिले त सबै पार्टीहरू मिलेर सामूहिक रूपमा पो त कार्यक्रम गर्नुपर्छ। त्यो मिलेर कार्यक्रम गर्नुपर्ने होइन र अहिले यो अवस्थामा?
खै मिलेर काम गर्ने त हामी नेपालीहरूको रगतमै छैन कि जस्तो लाग्न थाल्यो मलाई त।
रगतमा नभएको कहाँ हो र? कसै कसैको विचारमा नभएको मात्रै हो। पछि पछि सबैले बुझ्छन्।
ए नमस्ते मदन बहादुर। ए भाउजू नमस्ते है, तिमी पनि यही छौ? ल तिमीलाई पनि नमस्कार है। म यहाँ आएको देखेर तिमीलाई त अचम्म लाग्यो होला होइन मदन बहादुर र भाउजू?
तिमीलाई देखेर किन झसङ्ग हुनु परेको छ र मलाई?
ले मैले अचम्म भने उसले झसङ्ग भने सुनेछ।
किन हुनु पर्यो?
हुन त अलिअलि मिल्छ अचम्म र झसङ्ग उस्तै उस्तै हो। तिमीले भनेको कुरो त मैले त मिलाएर सुन्ने बाली लगाइसकेको छ क्या मलाई। ए भाउजू फेरि चिया खाएर जानुहोस् भोलि ल्याउने, चिया नपाऊ है। म त भर्खर चिया रसभरी लालमोहन पेडा टन्न खाएर आएको, चिया नबनाऊ।
अब तिमी हाम्रो घरमा आएर के खान्थ्यौ र?
ए तिम्रो घरमा म खान्न, तिम्रो घरमा म खान्छु पनि खुवाउँछु पनि। म तिमीलाई कत्रो ठुलो भोज गर्ने विचार गरेर यहाँ सल्लाह गर्न आएको।
तिम्रो घरमा भोज खुवाउने? त्यस्तो बेलामा नि भोज खुवाउनुहुन्छ? तिम्रो छोरो त्यस्तो भएको एक वर्ष भएको छैन।
अब त्यो हाम्रो छोरालाई बेपत्ता पार्दा त अब 3-4 वर्षै भइसक्यो जस्तो छ। अब एक वर्षसम्म किन बार्नु पर्यो, अब 3-4 वर्षै भइसक्यो। हेर मदन बहादुर, मैले मेरो दुईजना नातिहरूको छ नि, तिनीहरूको धुमधामसँग व्रतबन्ध गरिदिनु लाग्यो क्या। त्यसो गरेर कसो होला?
नातिहरूको बिहे गरिदिन लागेको रे, त्यो त बालकहरूको बिचरा।
तेरो उल्लु, बिहे गर्ने हो वर्तमान, क्या वर्तमान यसो गरेर कपाल खरेर अनि यसो टाढो टुपी राखिदिनु लाग्यो, जनै भिराइदिनु लाग्यो।
ए वर्तमान भने ए
त्यसो गरेर कसो होला बुहारी, तिमी नै भन त।
बा, अहिले वर्तमान गर्न के बित्या छ र? 1-2 वर्षपछि गरौँला नि, हुन्न?
हेर बुहारी, मान्छेले साह्रै कुरा काटे क्या मेरो। यो नातिहरू दुईजना छिपेर ठुल्ठुलो हुन लागिसक्यो, जुङ्गाहरू राखी बस्नु लागिसक्यो, तै पनि हरिबहादुरले वर्तमान गर्दैन भने क्या। त्यसैले वर्तमान गरिदियो अनि कुरा काट्नेहरू अनि के कुरा काट्छन्, कुरा भए पो कुरा काट्छ नि।
धुमधामसँग वर्तमान गर्न त खर्च पनि त चाहियो नि बा।
ए त्यसको लागि मैले बन्दोबस्त गरेको छु। मसँग अहिले कान्छी नानी टन्नै छ।
कन्दनी के कन्दनी? कसलाई कन्दनी भने?
कन्दनी होइन, कान्छी नानी भनेको। नातिको वर्तमान गर्नु पर्यो अरे, पैसा धेरै छ अरे।
ए
त्यही हो कुरो बुझ्यो होइन? छ छ नभए कुरो कसले छ भन्छ।
हेर हरिबहादुर, अब मैले हिजो आज तिम्रो श्रीमतीको घाँटीमा यहाँ हातमा थुप्रो चुरा सिक्री थुप्रो गरगहनाहरू देखिरहेको छु। हिजो आज पैसा पनि थुप्रै फर्माएर खर्च गरिरहेको देख्दैछु म। हिजो आज उहाँ संविधान सभा भड्काउन, जातीय फुट गराउनको लागि विभिन्न न्यु पारेर पैसाहरू छर्न सक्छ। कोही तिमीहरूले त्यही पैसा टिप्न त पुगेनौ।
ए कसको बाउको तागत हरिबहादुरलाई पैसाले किन्न सक्ने? हरिबहादुर भन्ने मान्छे 2-4 लाख रुपियाँमा बिक्री खाएको मान्छे हो।
ओ धोका दिनेलाई के भन्नु र खै, त्यो तिम्रो कस्तो मान्छे भन्ने कुरा मलाई थाहा छैन। किन बेकारमा त्यो भर्खरको यत्रो यत्रो बच्चाहरूलाई वर्तमान गरिदिनु पर्यो तिमीलाई?
ए तेरो लोकले गाली गरे क्या, लोकले गाली गरे, के गरे गाली?
हो
कसलाई? हरिबहादुरलाई बिचरा। किन गरे? नातिहरूको वर्तमान गर्दैन भनेर। त्यसैले यो वर्तमान नगरिकन नछोड्दै नछोड्ने भाइ म। ए मदन भाइ हेर, तिमी जसरी पनि आउनुपर्छ है, फेरि तिमी आएनौ भने त तिम्रो र मेरो सम्बन्ध त भुस।
बा,
तिमी चुप लाग्यो भने ठुल्ठुलो मान्छेले कुराहरू बा भनेर यसो गरेर किन कुराहरू चुप लाएर बस्यो नि, त्यसो गरेर कसो होला? ए भाउजू तिमी पनि आउनुपर्छ है, आउनुपर्छ, आएन भने त यो देवर रिसाउँछु म, त बमाउँछु फेरि, पड्किन्छु म। ल अब तिमी भन के गर्नु, ल भन भन।
यो वर्तमान अहिले नगर्नुहोस्, पछि गरौँला।
हेर तिमीले भनेको कुरा म जे पनि मान्छु क्या, यिनले भनेको कुरा पनि मान्छु, यिनीले भनेको कुरा पनि मान्छु, जे पनि मान्छु, तर यो वर्तमान नगर भन्ने कुरा चाहिँ म प्राण गए पनि म मान्दिनँ। म जान्छु। अब बाँस सास पनि खोज्नुपर्छ। ए बुहारी तिमी पनि तातै ताता, समय धेरै छैन, अब तातेर गर्नु पऱ्यो ल है। पाँच सात गाछलाई हार गुहार गर्नुलाई कसार बाट्नुलाई आउनु पऱ्यो, त्यसो गरेर कसो होला? ल ल है चाँडो घरमा।
यो हरिबहादुरको कुरा मलाई विश्वास लागेन। अहिले अप्पर झन् ती नातिको वर्तमान किन गर्नु पर्यो?
त्यही त, धोका दिनेलाई के भन्नु र खै।
नमस्ते हजुर आजुजी, नमस्ते।
नमस्कार नमस्कार। ए अब मैले तपाईँलाई के भन्ने, अब छोरो भन्ने कि ज्वाइँ भन्ने? ए भाग्यमानी बुढो, यो उमेरमा आफूभन्दा 55 वर्षभन्दा कान्छी केटीलाई अब बिहे गरेर ल्याउने भयो। बधाई छ, बधाई, ल बधाई।
अब बधाई त अस्ति नै पसला हुन्छ भनेर टाउको हल्ला बेला बधाई दिए होइन, कति बधाई कति बधाई।
अब मलाई पनि त अब दिन्छु भने पैसा टक्क हातमा राखिदिएर ल हरिबहादुर बधाई छ है भनेर 2 लाख रुपियाँ दिनु पऱ्यो नि त, त्यसो गरे कसो होला?
त्यारी मर्दको छोरोले बोलेपछि बोल्यो बोल्यो, दिन्छु भनेपछि दिन्छु दिन्छु। पहिले तपाईँको घर आँगना जग्गे गाडेको देख्नु पर्यो नि मैले।
गाडिसकेँ गाडिसकेँ, जगे पनि गाडिसकेँ, कसार ससार बाटेर सेलो रोइ रोइ पलाइसकेँ बुढो।
हो हो हो,
जाउँ हेर्न जाउँ न, त्यसो गरे कसो होला?
हुन्छ हुन्छ हुन्छ।
ल बिस्तारै बिहे गर्नुपर्ने मान्छे बिस्तारै ढाड सोझो पारेर हिँड्नु पऱ्यो नि, त्यसो गरेर कसो होला? ल जाउँ जाउँ। सिधै।
ल हेर्नुहोस्, ऊ त्यो जग्गा गाडेको देख्नुभयो?
जग्गे देखे देखे देखे,
देखे। ल सबै थोक बन्दोबस्त ठिक्क भएको छ।
ठिक छ ठिक छ ठिक छ
के गर्नु, मान्छे कम बोलाउँछु भन्दा भन्दै नाताको त धेरै छन्, 300 पुग्यो हाम्रो त।
ठिक छ ठिक छ ठिक छ
3टा खसी ल्याएको छु यत्रो यत्रो विविध धार्मिकको, 100 जनालाई एउटा खसी, त्यसो गरे कसो होला?
ठिक छ ठिक छ, राम्रो राम्रो।
अनि तपाईँको जन्ती चाहिँ कति आउँछन् नि?
मेरो नाता गोताहरू सब सम्पत्ति खाने सुरमा थिए, मैले बिहे गर्न ला भनेर सब रिसाएका छन्, आउँदैन नि क्या अरे? क्या त म एक्लै भए पनि डोली चढेर आउँछु।
तपाईँको हुनेवाला श्रीमती साह्रै खुसी छ। हिजो त एक्लै बसेर रेशमी फेटा बाँधी चाँडै लिन आउनुहोस् भनेर गीत गाउँदै थिएँ है। अनि मलाई देखेर फुत्त भागी लाजले। अनि मेरो पैसा खै त 2 लाख, 2 लाख।
पैसा 2 लाख होइन 3 लाख दिन्छु तपाईँलाई। ल
ल अहिले पाउनु,
अहिले
अहिले पाउनु।
2 लाख।
अब जाउँ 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 जाउँ, फेरि दुलैको घरमा बिहाको एक दिन अगाडि नै आए गुन्डा भन्ला नि तपाईँलाई। जाउँ जाउँ, त्यसो गरे कसो होला? जाउँ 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 बिस्तारै।
ए फुच्चीहरू, ओहो ल व्रतबन्धको बधाई छ तिमीहरूलाई, आशीर्वाद छ मेरो। तिमीहरूलाई मैले व्रतबन्धको उपहार ल्याएको छु। ल एक पोका तँलाई, राम्रो छ यो लुगा, लगाउनु राम्रोसँग। ल अर्को पोका तँलाई है त। ल अनि खोइ त, खोइ देख्दिनँ त, जगी मात्र गाड्या छ, लिपपोत पनि केही भएको छैन, जगे पनि छैन, न जगे न घडा। के हो खोइ सबैजना कहाँ गए?
धोका दिनेलाई के बनाउ र खोइ भने जस्तो मदन बहादुर हजुरबा संसारमा कसैको पनि भएको छैन होला यस्तो वर्तमान त।
किन किन के हो?
पुरेतबा पनि छैनन्, न कपाल काट्ने हतार छ, न बाजा छ, न खाजा छ, न सेलपोका छ, न असार छ।
असार छ, असार छ, कसार छ भने होला यसले। कस्तो कसार कसार होइन, हरिबहादुरले त सबै ठिक भइसकेको छ भनेर भन्थ्यो नि त, कहाँ गए सबैजना?
हिजो दिउँसोबाट किनमेल गर्छु भनेर हजुरआमा हजुरबुवा गइथे, आजसम्म आएको छैन, न हजुरबा आएछ न हजुरआमा आएछ।
ए हेर हेर, ओहो कसको जन्ती ल्याएको हो त्यो? होइन जन्ती त झन् झन् यतै यतैतिर पो त आउँदैछ त। सके यो व्रतबन्धको जग्गा देखेर दुलैको घरै यही हो भनेर झुक्या त होइन यिनीहरू।
होला होला बा।
ए मदन बहादुर हजुरबा, ऊ त्यो दुलहा बुढो त हाम्रो पसलमा आइराख्ने बुढो होइन भने? हो हो,
हो हो
त्यो बुढोले त बिहा पो गरेछ। ए त्यो बुढोले बिहा गर्न लागेछ।
अरे बा, यो बुढोले बुढेसकालमा कोसँग बिहा गर्न लागेछ?
त्यही त, के हो के हो के हो बुझ्नै छैन।
यो उमेरमा हाम्रो गाउँको कुन चाहिँ केटीसँग बिहा गर्न लागेछ?
ओ दुलाबा, किन यो उलिङ काठ यहाँ आँगनमा ल्याएर किन रोकेको?
कसलाई लिन आउनुभयो तपाईँले?
हरिबहादुरको बुहारीलाई लिन आएको नि। हरिबहादुरको बुहारीको र मेरो
के रे
हरिबहादुर काकाको बुहारी र मेरो बिहा हुँदैछ भन्नु।
के भन्छ यो? के भनेको थियो?
के रे हरिबहादुरको बुहारीसँग बिहे गर्न आएको रे? ओ बुढो, तिमी बिरामी भयो कि क्या हो?
हरिबहादुरले कन्यादान दिन्छु भनेका छन्, सबै कुरो उसैले मिलाइदियो। के गर्नु, बुढेसकाल रहर चले।
के नचाहिने कुरा गरेको थियो? त्यसै हरिबहादुरले भनेर हुन्छ? अर्काले त्यसै जबरजस्ती कन्यादान दिएर पठाउनुहुन्छ? नचाहिने कुरा के भने?
कहाँ हरिबहादुरले मात्रै भने हो र, यिनले पनि हुन्छ भनेकी छिन्। त्यसैले पो जन्तीहरू लिएर आएको, न त त्यसै आउँथे म।
ओ बा, मैले कहिले भने तपाईँसँग बिहे गर्छु भनेर?
बारे बा भन्छेस्, बा भन्छेस्, अस्ति नै पसलमा भेट्दाखेरि मसँग बिहे गर्छौ भन्दाखेरि हुन्छ भनेर टाउको हल्लायो कि होइन?
मैले टाउको हल्लाएँ?
ओ
तपाईँसँग बिहे गर्छु भनेर? यो के नचाहिँदो वाहियात कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन?
हेर हेर, लाज माने कि। हरिबहादुर कहाँ छ? हरिबहादुरै साथी छ।
अब हरिबहादुर त हिजोदेखि घरै आएको छैन, देखेकै छैन मैले उसलाई हिजोदेखि।
हरिबहादुर घरै आएको छैन। अनि यो जग्गे किन गाडेको त? मेरो बिहेको लागि होइन।
यो जग्गा त हाम्रो व्रतबन्ध गर्ने भनेर गाडेको हो। हजुरबाउ त जग्गे गाडेर गायब हुनुभयो।
ल भयो, अब कतिको त यो हरिबहादुर? अब यहाँ घरमा चाहिँ नि बच्चा नातिहरूको उहाँ व्रतबन्ध भनेर जग्गे गाड्न लगाएछ। अब यो बुढोलाई गएर चाहिँ अब बिहेको जग्गे गाडेको छ भनेर भन्दैछ। अब धोका दिनेलाई के भन्नु र खोइ?
त्यसो भनेर हुन्छ? यिनीसँग बिहे गराइदिन्छु भन्ने हरिबहादुरले मसँग 3 लाख रुपियाँ लियो, 50,000 रुपियाँ लियो, 25,000 रुपियाँ लियो, सुन गहनाहरू लियो।
ल
म बर्बाद भएँ, म लुटिएँ बाबा।
तपाईँको पैसा त भुस बाजे भुस।
पैसा भुस भए पनि मलाई केही छैन, हरिबहादुरले धोकै दिए पनि केही छैन। मलाई त्यसो नगर्नुहोस्, मलाई यिनीसँग बिहे गर्न दिनुहोस्। यिनी बिना म बाँच्न सक्दिनँ, बाँच्न सक्दिनँ।
बा
बा बा
सुन्नुहोस्, तपाईँ अहिले जानुहोस्। यो उमेरमा आएर मूर्ख नबन्नुहोस्। यो उमेर त तपाईँको पाठ पूजा गर्ने, समाज सेवा गर्ने, जब गर्ने उमेर हो। जानुहोस् तपाईँ।
पूजा नि म तिम्रै गर्छु, जप पनि म तिम्रै गर्छु। मलाई त्यसो नभन, प्रेमको कुनै बन्धन हुँदैन, कुनै बन्धन हुँदैन। म तिमी बिना म बाँच्न सक्दिनँ नि। जग्गामा बस्छु, जग्गामा बस्छु।
तपाईँ खुर्क जानुहोस्, तपाईँ गइहाल्नुहोस्।
नाइ नाइ, म जग्गामा बस्छु।
यसलाई समात्नु
नाइ नाइ नाइ, म जग्गामा बस्छु।
त्यो बुढोले यो
हाम्रो रिस्ता छ,
जग्गे लगाएको विषय चढाइदियो।
नाइ नाइ नाइ, म जग्गामा बस्छु।
ल बोकेर लैजाऊ, ल बोकेर लैजाऊ, ल खोइ बोकेर लैजाऊ,
ल
नाइ नाइ, म जग्गामा बस्छु, जग्गामा।
ल बाजा बजाएर लैजाऊ।
नाइ नाइ।
ल ए ल।
ठग चोर तेरीमा फटा चोर ठग, तँलाई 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 समात समात सरलाई, चोरलाई समात, ठगलाई समात, ठग चोर फटा, तैँले मेरो समात समात, ए चोर, ए डाका, ए फटा, तै डाका, ए डाका, ए चोर, डाका, ठग, डाका, ठग, चोर, ए चोर, चोर, ए यो चोर समात, 1000 दिन्छु यो चोरलाई समात्यो।
ए चोरलाई समात समात। 1000 दिन्छु यो चोरलाई समात्यो।
ए 1000 दिन्छु यो चोरलाई समात्यो। ए टाका, ए फटा,
ए टाका, ए फटा, ए त्यो चोरलाई समात्यो।
चोर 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 चोर, ए टाका, ए चोर,
चोर चोर
मैले के चोरेको छु?
चोर चोर
म चोर होइन, मैले के चोरेको छु?
ए त्यो चोरलाई समात्यो।
ल बाजे, तपाईँले भने चोर समात्या छ, खोइ 1000 पाउँ त।
के को 1000 रुपियाँ नि? मैले भने चोर यो हो र? मैले भने चोर त ऊ त्यो हरिबहादुर, ऊ भागिसक्यो, त्यसलाई समात।
भागिसक्यो भाइ, सरी है।
के का सरी?
सरी के भाइ, हेरी त्यो भागिसक्यो, त्यसलाई साउनु समात्नु।
के भन्ने हो? नहाँस्नु नहाँस्नु। अब त्यो उमेरमा बिहे गर्छु भनेर जाने त्यो बुढो पनि त्यस्तै, अब त्यस्तो बुढोलाई बिहे गरिदिन्छु भनेर लाने त्यो धोकेबाज हरिबहादुर पनि त्यस्तै। धोकादिनेलाई के भन्नु र कोही?
त्यही त है, मलम लिएर जानुपर्ने बेलामा जन्तु लिएर जाने लोग्ने मान्छेको जातै यस्तै।
ल अब मलाई के लोग्ने मान्छेको जातै यस्तै भनेर भन्छु, कति मैले नै जन्ती लिएर कहाँ ताल्न लागेको कुरा गर्छु भाइ त।
के थाहा, केही गरी भोलि पर्सि म भइन भने तपाईँ पनि त्यसरी नै जन्ती लिएर पो जाने हो कि?
सबै लोग्ने मान्छेले नमुस्नुहोस् न हजुरआमा, अहिले पो म केटो छु, ठुलो भएपछि म नि लोग्ने मान्छे भइहाल्छु नि। म त भोलि पर्सि बिहा गर्दै गर्दिनँ, केही गरी श्रीमती मभन्दा पहिला माथि गइन् भने पनि म त अर्को बिहा गर्दै गर्दिनँ।
ल भने हेर्न हेर्ने, म बिहे गर्दिनँ, केही गरी श्रीमती मभन्दा पहिला गयो भने अर्को बिहे गर्दिनँ अरे। के भने हेर्ने, अब बिहे नै नगरेपछि कसरी श्रीमती आफूभन्दा पहिला जानु, कसरी अर्को फेरि बिहे गर्नु? त्यो पनि यसले बिहे नगर्ला यो चम्बुले, यो ब्रह्मचारी भएर बस्ला यो चम्बु।
तर मदन बहादुर बा साह्रै बेइज्जत भयो। बाले मेरो नामसँग जोडेर किन यस्तो गर्नुभयो? पसलमा पनि के बस्नु, यो एक्ली भएपछि त झन् सबैले गिद्धे दृष्टिले हेर्दा रहेछन्। केही गरेर खान पनि नपाउने। अब त म पसलमा पनि बस्दिनँ।
किन नबस्ने, हामी छौँ नि। अब हामी तपाईँको छोरो मात्र होइन, बडीगार्ड पनि हौँ।
त्यो हरिबहादुरलाई एकपल्ट डोलो त कटाउनै पर्ने हो कि। अब त्यो पैसा आयो भन्नेमा जे पायो काम गर्दै हिँड्ने हो। रिस उठ्यो त्यसको गालामा त एकपल्ट ढ्याम्म थप्पडै थप्पड हान्नुपर्ने क्या।
हामीले दिन मिलेन, तपाईँ नै दिनुहोस् न मदन बहादुर हजुरबा।
अब त्यसले सबैलाई ठग्ने काम गर्दै हिँड्न थालेपछि अरूले हिर्काइहाल्छ नि, मैले किन हिर्काउनु पर्यो होइन त?
त्यस्ता हातसात हाल्ने कुरा नगर्नुहोस्, त्यस्ता कुरा त गर्न नि हुन्न क्या।
होइन, मैले हिर्काउनु भने पनि त होइन नि त। अब त्यसले चोर्ने काम त गरेकै हो, अब ठग्ने काम पनि गरेकै छ भनेपछि अब अरूले केही नगरे पनि कानुनले त्यसको गालामा पुडाङ्ग पुडाङ्ग हिर्काउन थाल्छ।
तिमी धेरै पर्दैन है मदन बहादुर। कसले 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 मलाई थप्पड हान्यो? कसको बाउले धेरै भिटामिन खान्छ यहाँ? ल म पनि हेरौँ न, कसको बाउको ताकत हरिबहादुरले थप्पड हान्नुलाई, कसको बाउ जन्मिया छन् हरिबहादुरले थप्पड हान्नुलाई? हेरे मदन बहादुर, तिमी अर्काको घर घर भित्रभित्र भित्रभित्र दुलो दुलो भित्र छिरेर अर्काको घर परिवारलाई भान्ने काम नगर है। त्यसो गरे पनि कसो होला?
के गर्नु बाबा तपाईँले त्यस्तो? यसरी मेरो नामसँग जोडेर यस्तो ठग्ने काम गर्नुहुन्छ तपाईँले?
कहाँ ठग्या हो? हेर तिमी मेरो बिचरा आफ्नै हेर छोरी जस्तै गरेर राखेको बुहारीलाई त्यसले त्यसरी गिद्धे दृष्टि राखेर दाँत फुस्किया बुढोले तिम्रो बुहारी देऊ भनेर किट गरेर माग्न आउनुहुन्छ, अनि मलाई रिस उठ्दैन? अनि त्यसैले मैले त्यसको 3 लाख रुपियाँ ठगिदिएँ, अनि त्यसलाई मैले आफै नै सजाय दिएको, सजाएँ। अबदेखि त्यसले कसैको छोरी बुहारीले पनि त्यसरी गिद्धे दृष्टि राखेर हेर्न सक्दैन।
त्यसो भयो भन्दैमा आफैले सजाय दिने हो त? पुलिसलाई गएर भने भए नि त हुन्थ्यो नि।
ए त्यस्तो पुलिसको चक्कर सक्कर पर्नु हुँदैन। हिजो आजको पुलिस त अलि ठुलो मान्छेले हेलो त्यो मेरो मान्छे है त्यसलाई छोडिदियो है, त्यसो गरेर कसो होला भन्नासाथ जस्तो सुकै चोर डाका पनि निस्केर सडकमा आनन्दले हिँड्छन्। त्यसैले मैले आफैले सजाइदिएको। ए मदन बहादुर भाउजू, मैले ठिक गरेँ नि त।
यो सबै तिम्रो बदमासी हो हरिबहादुर। हेर, एकपल्ट तिमीले नै अस्ति नै आएर मलाई यो बुहारीको उसँग बिहे गराइदिनु पर्यो, एकपल्ट बुहारीलाई सम्झाइदिनु, कुरा गरिदिनु भनेर भन्न आएको होइन तिमीले?
के अरे मैले तिमीसँग बुहारीको बिहे गर्नु पर्यो भने रे? कहिले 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 भने?
ए हजुरबा, त्यो 3 लाख पैसा हो कि कति हो दिनु पर्थ्यो नि ती बुढाका फिर्ता?
कुन पैसा? ए त्यो पैसा, त्यो त मैले त्यो 3 लाख रुपियाँ लिएर ड्याममै स्कुललाई चन्दा दिएँ। यो हाम्रो देशमा जति यो भद्रगोल भइरहेछ नि हो, त्यो सबै चाहिँ शिक्षाको कमीले गर्दाखेरि त्यस्तो भएको क्या। त्यसैले जसरी हुन्छ जनतालाई शिक्षित बनाउनुपर्छ भनेर मैले लगेर स्कुललाई 3 लाख रुपियाँ हस्तान्तरण गरिदिएँ।
हो हरिबहादुर, पत्याएँ पत्याएँ, तिम्रो कुरा हो, मैले नपत्याए कसले पत्याउनु होइन? हरिबहादुरले स्कुललाई 3-3 लाख रुपियाँ चन्दा दिएको हो। आकाश खस्नुपर्छ आकाश।
आकाश झर्लो रे, आकाश त भए पो झर्छ, जति माथि गयो उति खाली, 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 केही छँदै छैन, भए पो खस्छ, के खस्छ?
मलाई त हजुरबाले पैसा सैसा पोको पारेर हजुरआमालाई दिएर माइत पठाइदिए जस्तो लाग्छ।
सुलसुले सुलसुल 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 गरेर हिँड्नु पऱ्यो तँलाई। ए मदन बहादुर, तिमी घर जाऊ त, राति भइसक्यो, तिमीहरू लोन सक्दैन, किन अर्को घरमा आएर बसिरहने?
ए मलाई जाऊ भने किन जाने म, किन जाने? यो तिम्रो घर हो, यो त यिनीहरूको घर पो त। तिमीले त आफ्नो घर लिलाममा बेचेर खाइहाल्यौ।
अरे यस्ता मूर्खसँग कति कुरा गर्नु, यस्ता मूर्खसँग कुरा गरेर नि यो कपाल दुख्छ, कपाल झर्छ मेरो। ओहो कस्तो गर्ने, म त बाहिर एकछिन शीतलमा बस्छु है, त्यसो गरे कसो होला? ए गर्मी भएको त पानी पर्ला पो रहेछ त। यो पानी परेर पनि यो च्याक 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 यो जस्तामा पानी परेर यो रिस उठेको बेलामा त यस्तो आवाजदेखि झर्को ल्याएर आउँदो रहेछ। के हो यो? यो मदन बहादुरले पोका ल्याएर छोडे जस्तो नि।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।